हेलो नमस्ते, हामी तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। हामी आज फेरि आइपुगेका छौँ यहाँ टियु ग्राउन्डमा अनि तपाईँलाई यहाँको बारेमा हामी देखाउनलाई आइसकेका छौँ। सुरुवात गरौँ हामी यो टियु ग्राउन्डबाट। हामी सुरुवात गर्दैछौँ यहाँ अगाडिको बोर्डबाट। हामी तपाईँलाई यहाँ के को बारेमा जानकारी दिन भनेर आइसकेका छौँ भन्दाखेरि आज 100औँ दिन अनि 100औँ दिनमा सही सयौँ दिनको विषयमा चाहिँ हामी तपाईँलाई यहाँको बारेमा भिडियो बनाउन आइसकेका छौँ भने आज यो किर्तिपुरको है टियु ग्राउन्डको चाहिँ सुरुवात भएको आज सयौँ दिन भइसकेको छ भने सय दिनमा के कति काम भएको छ, कस्तो कस्तो काम हुँदैछ त्यो बारेमा चाहिँ हामी तपाईँलाई जानकारी दिन हामी आइसकेका छौँ। अनि यो चाहिँ हामी तपाईँलाई देखाउँछौँ यो फ्लड लाइट प्लस हामी तपाईँलाई यहाँको बारेमा चाहिँ जानकारी दिन हामी आइसकेका छौँ। अब यहाँबाट हामी तपाईँलाई भित्रको जानकारी के कस्तो हुँदैछ भनेर हामी पुनः रूपमा चाहिँ हामी तपाईँलाई जानकारी दिँदै हामी तपाईँलाई यहाँको बारेमा देखाउँदै जानेछौँ। ल साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यो टियुको भाग हो। अनि यो भागबाट चाहिँ हामी तपाईँलाई यहाँको बारेमा देखाउने कोसिसहरू गरिरहेका छौँ। अनि यो कस्तो बनिरहेको छ भिडियो तपाईँहरूले होइन अन्तिमसम्म हेरेर साथ दिनुहोला। यतापट्टिको भागहरू हामी देखाउँदै देखाउँदै तपाईँहरूलाई उतापट्टि जाँदैछौँ। आज सबै पूर्ण रूपमा यो भागहरू यहाँ तपाईँलाई देखाउने कोसिसहरू हामी गरिरहेका छौँ, गर्नेछौँ। यो देखिरहनु भएको यो जुन छ यो चाहिँ फ्लड लाइटको लागि हो भने यो चाहिँ ठ्याक्कै पश्चिमतिरको भाग हो। म तपाईँलाई यहाँ देखाउन आएको छु। यो पश्चिमतिरको भाग तपाईँले देख्न सक्नुहुन्छ। अनि यो भागबाट चाहिँ तपाईँले देखिरहनु भएको छ यो नोट बोल्टहरू जुन राखिएको छ, भोलिको दिनमा चाहिँ यो नोट बोल्ट युज भएर चाहिँ तपाईँलाई म देखाउँदैछु। यो प्रयोग भएर चाहिँ यो पोलहरू यहाँ गाडिन्छ। 55 मिटर अग्लो लामो पोलहरू गाडेर चाहिँ फ्लड लाइट इस्टाब्लिस हुन्छ। त्यसको बारेमा म तपाईँलाई यहाँ जानकारी दिँदै आइरहेको छु। तपाईँलाई जानकारी गरौँ, यो 36वटा नोट बोल्ट राख्ने यो ठुलो ठुलो डन्डीहरू यहाँ हालिएको छ भने यसैमा अड्काएर चाहिँ भोलि 55 मिटर 50 मिटर अग्लो फ्लड लाइट चाहिँ बस्नुपर्ने हुन्छ। अनि यहाँ तपाईँले थक्क परिरहनु भयो होला किन काम भएन भन्दा यो पोलहरू आइपुगेको छैन है त। अब यो इन्डियामा अर्डर गरेर ल्याउनु पर्ने भएको कारणले गर्दा त्यो नआइपुगेको कारणले गर्दाखेरि चाहिँ अहिले यहाँ कामहरू हुन सकिरहेको छैन। अब कम्पनीले जुन अर्डर गरेको कम्पनी छ त्यसले पनि तयार नगरिदिएको हो या नपठाइदिएको हो, त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति कामहरू रोकिएको छ। अनि यो कामहरू चाहिँ अब यता भित्रको कामहरू हामी देख्छौँ भनेदेखि प्याराफिटको कामहरू सबै सम्पूर्ण कामहरू भइरहेको छ है। यो काम चाहिँ अलिकति ढिलो भएको हो कि भन्ने हामीलाई लागिरहेको छ। कारण के हो भन्दाखेरि पोलहरू नआइपुगेको कारणले गर्दाखेरि अब भित्र सिटहरू छ, सिटहरू आइपुगिसकेका छ, सिटहरूको लागि पुनर्रूपमा तयारी चलिरहेको छ भने यता चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ कामहरू लगभग लगभग भइरहेको छ। हामी तपाईँलाई यहाँ देखाउँदै गइरहेका छौँ। यो तपाईँले देखिसक्नु भएको छ, आज पानी परेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर अलिकति समस्याहरू हामी देख्न सक्दछौँ। यहाँनिर चाहिँ त्यो ग्राउन्डको माहौलै परिवर्तन भएको छ पानीको कारणले गर्दाखेरि पनि। यहाँ अब तपाईँको कामहरू भइरहेको छ। तलपट्टिको भागहरूमा लगभग लगभग सबैतिर उतापट्टि दुईवटा ब्लकमा मात्रै ढलान गर्न बाँकी छ भने यहाँ माथिल्लो भागमा पनि ढलान गर्नको लागि लगभग लगभग बिमहरू बाँधेर सबै कुरा तयारी गरिसकेको छ। हामी तपाईँलाई यहाँको बारेमा देखाउँदै गइरहेका छौँ। तपाईँले देखिरहनु भएको छ कामदारहरू फटाफट रूपमा चाहिँ यहाँ काम गरिरहनु भएको छ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि यहाँ जुन चाहिँ यो काम गरिरहेको छ यो बिकेओआई केसिडिसी बिजी जोइन्ट भेन्चर कम्पनीले काम गरिरहेको छ। यो उसको प्याराफिटको लागि भने फ्लड लाइटको लागि चाहिँ इश्वरी बिसन इश्वरी जोइन्ट भेन्चरले काम गरिरहेको छ। अब यहाँ कामहरू चाहिँ भइरहेको छ फटाफट दिनमा। आज सयौँ दिनमा आइसक्दाखेरि फागुन 19 गते सुरु भएको यो काम आज यो दिनमा आइसक्दाखेरि 100 दिन पार गरिसकेको छ, 100 दिनसम्म आइपुगिसकेको छ र कामहरू पनि द्रुत गतिका साथ अगाडि बढिरहेको हामी तपाईँलाई यहाँ देखाइरहेका छौँ। अबको केही दिन पछाडि फेरि यो लगभग लगभग अझ माथिपट्टि ढलान हुनेछ। ढलान भएर चाहिँ तपाईँलाई अर्को नयाँ सेपमा आउनेछ भनेर पनि हामी तपाईँलाई जानकारी दिन चाहिँ यहाँ उपस्थित भइसकेका छौँ। यो तपाईँले देखिरहनु भएको भाग यो यतापट्टिको भाग, यो पश्चिमपट्टि साइडको भागमा जुन ढलानहरू भइरहेको छ त्योपट्टिको भाग हामी तपाईँलाई देखाउनलाई यहाँ उपस्थित भइसकेका छौँ। यहाँ कामहरू फटाफट रूपमा चाहिँ भइरहेको छ। टियु ग्राउन्ड एनपिएल आउँदैछ होइन, साथसाथै बर्खा पनि लागिरहेको छ। यो बर्खाको कारणले गर्दा अलिकति तपाईँलाई असहजता पनि दिइरहेको छ। यी कुराहरू हामी तपाईँलाई देखाउनलाई यहाँ उपस्थित भइसकेको छ। यता देखिरहनु भएको छ ग्राउन्ड छ, यो ग्राउन्ड पनि पानी परेको कारणले गर्दाखेरि चाहिँ छोपेर राखिएको छ ताकि यो पानीले कुनै पनि डिस्टर्ब नगरोस्। अब त्यो पिचलाई पनि छोपेर बचाएर राख्नुपर्ने हुन्छ। अनि यो काम चाहिँ यहाँ फटाफट भइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। अनि यहाँ कामहरू हाम्रो यहाँ काम गर्ने दाइहरूले फटाफट रूपमा चाहिँ कामहरू गरिरहनु भएको छ। अनि यो जुन तपाईँले त्यहाँनिर ड्रिलिङ गरेको तपाईँले देखिरहनु भएको होला, यो चाहिँ कुर्सी राख्नको लागि बनाइएको ड्रिलिङ है, त्यो कुर्सी राख्नको लागि। अनि यहाँ चाहिँ तपाईँको यो मात्र गरिएको छैन कि कुर्सी पनि राखिनेछ। कुर्सी राखेर त्यो दर्शकहरूलाई बसेर हेर्न मिल्ने ठाउँ चाहिँ यहाँ बनाइँदैछ। यही कुराहरू चाहिँ हामी तपाईँलाई देखाउन आइरहेको छ। भित्र गएर हामी के कस्तो हुँदैछ यसको बारेमा पनि हामी तपाईँलाई थप जानकारी दिने कोसिस गर्नेछौँ। यता तपाईँले देखिरहनु भएको भाग भनेको चाहिँ यो पश्चिमतिरको भाग हो। यहाँ एउटा रुख थियो, त्यो रुख पनि काटिसकेको छ। अनि यसरी चाहिँ अहिले राम्रो कामहरू चाहिँ भइरहेको छ, हामी तपाईँलाई देखाउन चाहन्छौँ।
यसरी तपाईँले देख्न सक्नुहुन्छ। उतापट्टिको भागहरू चाहिँ सायद हामी अब आज खिच्न जान सक्छौँ या सक्दैनौँ, जान पाइन्छ या पाइँदैन, त्यसको बारेमा चाहिँ हामी तपाईँलाई एकछिनमा देखाउँदै जानेछौँ। तपाईँहरू हामीसँग अन्तिमसम्म भएर हेरिदिनु होला। यो भिडियोलाई अन्तिमसम्म माया गरिदिनु। अनि साथीभाइ तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। तपाईँहरूले गर्नुभएको लाइक सेयर सब्सक्राइब नै हाम्रो लागि चाहिँ मोटिभेसन बन्नेछ। यो भागमा चाहिँ तपाईँलाई हामी ढलान भएको देखाउँदैछौँ। ढलान भएर सकिसकेको छ भने यतापट्टि बिमहरू राखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो बिमहरू अब राखिसकिसके पछाडि चाहिँ यतापट्टिको भागमा पनि दर्शकहरू बस्नको लागि भनेर होइन यहाँ चाहिँ गरिएको छ। कति 7500 दर्शक यो साइडमा अटाउने र 2500 दर्शक चाहिँ उतापट्टिको भागमा भनेर बनाइएको यो प्याराफिटहरू चाहिँ अब लगभग लगभग कामहरू 100 दिनमा आइपुग्दा तपाईँले देखिरहनु भएको छ। काम द्रुत गतिका साथ अगाडि बढिरहेको छ। यो लेभलमा यति छिटो काम पनि हुँदो रहेछ भनेर चाहिँ हामी तपाईँलाई देखाउन खोजिरहेका छौँ। तपाईँले यहाँ कामदारहरू देख्न सक्नुहुन्छ, एकदमै छिटो छिटो रूपमा चाहिँ कामहरू भइरहेको छ। तपाईँलाई हामी यहाँ देखाउन सक्छौँ। अनि यसरी चाहिँ तपाईँले यहाँ कामहरू भइरहेको देख्न सक्छौँ। उतापट्टिको भाग हेर्नुहोस्, त्यो 2500पट्टि तपाईँलाई हामी देखाउन चाहन्छौँ। त्यतापट्टिको पनि भागहरूमा ढलानहरू भइसकेको छ। कतिपय भागमा भने कतिपय भागमा ढलानको लागि तयारी अवस्थामा तपाईँले त्यहाँ कामहरू गर्दै गरेको देख्न सक्नुहुन्छ भने तल ग्राउन्ड देख्न सक्नुहुन्छ। ग्राउन्डलाई मर्मत गर्ने कामहरू त्यहाँ भइरहेको छ। पिचलाई बचाउनु पर्ने हुन्छ। अब एनपिएल आउँदैछ भने यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ बचाएर राख्नुपर्ने चाहिँ यहाँ देखिएको छ। अनि हिजो चाहिँ यहाँ ग्राउन्डमा गेमहरू भइरहेको पनि हामीले देखेका थियौँ। यही कुराहरू देखाउँदै देखाउँदै हामी तपाईँलाई उतातिर जानेछौँ। आजको यो अपडेट भिडियोलाई तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, हामी तपाईँलाई यसरी देखाउँदै जाँदैछौँ किनकि आज हामीसँग एकदमै थोरै समय रहेको कारणले गर्दाखेरि चाहिँ हामी तपाईँलाई यहाँबाट यसरी देखाउँदै जाँदैछौँ। किनभने यहाँ चाहिँ अलिकति पानी परिदिएको कारणले गर्दाखेरि चाहिँ समस्या आएको छ। पानी परिदिएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ भित्र एकदमै बाटो हिलो छ। तपाईँलाई हामी यहाँको यो हिलो देखाउन सक्दैनौँ किनकि यो फेरि अरू बेलामा नर्मल हो है, यो निकालिएको माटो भएको कारणले गर्दाखेरि चाहिँ हामी तपाईँलाई यहाँ देखाउन सक्दैनौँ भने क्रिकेट ग्राउन्ड अब केही समयपछि पुरा ग्राउन्ड जस्तो देखिने हामीले छटकार पाइसकेका छौँ यहाँबाट यसरी तपाईँलाई देखाउँदाखेरि। आज मेरो एकदमै स्वर पनि सुकिरहेको छ। कतिजना तपाईँहरू पनि कतिजना बिरामी हुनुहुन्छ होला होइन। यो मौसम चेन्ज भएको कारणले गर्दाखेरि गर्मी एकदमै बढिरहेको छ। तपाईँलाई पनि थाहा होला, यहाँ मलाई पनि एकदमै गाह्रो भइरहेको छ गर्मीको कारणले गर्दाखेरि भने हामी तपाईँलाई यहाँबाट देखाउँदा देखाउँदै हामी उताबाट पुग्नेछौँ। पारिपट्टिको दृश्य तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ पनि कामहरू भट्टाभट भइरहेको छ। यतापट्टि भाग पनि कामहरू भट्टाभट भइरहेको छ। अनि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ कामहरू भट्टाभटमा भइरहेको छ। यो BKOI KCDC BJ joint venture कम्पनीले जुन गरिरहेको काम आज सयौँ दिनसम्म आइपुग्दाखेरि यो अवस्थामा तपाईँले देखिरहनु भएको छ। एउटा प्याराफिटहरू बनाउनको लागि भने तल कुर्सीहरू राख्नको लागि पनि छिटो छिटो रूपमा चाहिँ त्यहाँ ड्रिलहरू गरिएको छ। हामी तपाईँलाई यहाँ देखाउँदै जाँदैछौँ। त्यो तल ड्रिल हालेको चाहिँ त्यो कुर्सी राख्नलाई, कुर्सी राख्नको लागि तल ड्रिलहरू गरेको पनि हामी तपाईँलाई देखाउँदै जाँदैछौँ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ एकदमै साथीहरूले कामहरू भट्टाभट रूपमा गरिरहनु भएको छ। हामी तपाईँलाई देखाउँदैछौँ। यहाँ चाहिँ एकदमै छिटो छिटो कामहरू छ, बिम बाँध्ने होइन, यहाँनिर चाहिँ अब ढलान हुन्छ। अब मेरो जुत्तामा के कति माटो लागेको छ त्यो पनि म तपाईँलाई अन्तिममा देखाउनेछु। अन्तिमतिर पुगेर यहाँबाट निस्किसकेपछि म तपाईँलाई देखाउनेछु भने अहिले तपाईँलाई म यहाँको बारेमा देखाउँदै जानेछु। आज हामीसँग थोरै समय भएको कारणले गर्दाखेरि चाहिँ हामी तपाईँलाई यहाँको अपडेटहरू एकदम छिटो छिटो दिएर चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुँदछ है। एकदम छिटो यतापट्टिको भाग तपाईँले देखिरहनु भएको छ। यहाँ कामहरू एकदमै छिटो छिटो भइरहेको छ। छिटो छिटो रूपमा चाहिँ कामहरू भइरहेको कारणले गर्दाखेरि माथि पारी हेर्न सक्नुहुन्छ तपाईँले। पारी चाहिँ पूर्ण रूपमा त्यहाँ ग्राउन्डलाई बचाउनको लागि भनेर त्यो छोपेर राखिएको छ। अनि पानी परेको थियो केही समय अगाडि, पानीको कारणले गर्दाखेरि यहाँनिर पनि काममा अलिकति डिस्टर्ब गरेको थियो होला सायद सम्भवतः होइन। तैपनि यहाँ कामहरू भटाभट रूपमा चाहिँ भइरहेको छ। हामी तपाईँलाई देखाउँदै देखाउँदै हामी जानेछौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यसरी। अब हामीसँग थोरै समय भएको कारणले गर्दाखेरि हामीले तपाईँलाई यही कुराहरू सायद आज हामी देखाउन सक्दैनौँ, तर पनि हामी कोसिस गर्नेछौँ यहाँको पूर्ण रूपमा पछाडिसम्म के कस्तो भएको छ भनेर। यसरी चाहिँ यहाँ फटाफट रूपमा चाहिँ कामहरू भइरहेको छ। अनि यसरी यहाँ कामहरू भइरहेको हामी तपाईँलाई देखाउँदै देखाउँदै आइरहेका छौँ। अनि यतापट्टिको भागबाट देखाउँदै देखाउँदै चाहिँ कामहरू हामी तपाईँलाई देखाउँदैछौँ। यता ढलानको कामहरू भइरहेको छ, तपाईँले देखिरहनु भएको छ। यहाँनिर चाहिँ सिमेन्टहरू हालिरहेको छ। अनि यो बिमहरू तपाईँले देख्न सक्नुहुन्छ, कति अग्लो अग्लो ठुल्ठुलो बिमहरू राखेर चाहिँ यहाँ ढलानको कामहरू गर्नको लागि भइरहेको छ। अनि त्यो जुन पाइल्सको ठुल्ठुलो डन्डीहरू थियो त्यो पनि काटेर फालिँदैछ, तपाईँले देख्न सक्नुहुन्छ है। त्यो डन्डीहरू जुन ठुलो ठुलो थियो त्यो पाइल्सको त्यो सबै काटेर अहिले यसलाई तर लगाउँदै हुनुहुन्छ, हामी यहाँ देख्न सक्दछौँ। आज पानी कारणले गर्दाखेरि अलिकति मात्र नभएर पूर्ण रूपमा चाहिँ हामीलाई आज डिस्टर्ब हानेको छ। यो विषयमा हामी तपाईँलाई यहाँ पनि देखाउन आइरहेका छौँ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो उयो मसला घोल्ने मेसिन छ।
यो होइन, यसले चाहिँ यहाँनिर अब मसलाहरू घोलेर ल्याएर त्यहाँ दिँदैछ। अनि उहाँहरूले चाहिँ त्यसलाई लिएर तल कामहरू गर्दै गर्नुभएको हामी तपाईँलाई यहाँ देखाउनको लागि आइसकेका छौँ। हेर्न सक्नुहुन्छ यो अहिले हामी प्याराफिटको दक्षिणपट्टिको भागतिर हामी आइपुग्दैछौँ। यहाँको बारेमा तपाईँलाई हामी देखाउँदै देखाउँदै जानेछौँ। भित्र अलिकति अब हिलो छ, हिलो भएको कारणले गर्दाखेरि चाहिँ हामी पनि बचेर हिँड्दै जानुपर्ने हुन्छ भने हामी यहाँ तपाईँलाई देखाउँदै जानेछौँ। यो प्लास्टिकहरू राखिनुको कारण चाहिँ यो माटो यो सिमेन्ट नबगाओस् भन्नको लागि है। अनि यो तपाईँले देखिरहनु भएको छ यो भागमा यो पाइल्सको डन्डीहरू, यो चाहिँ अब छोटो बनाइन्छ अनि त्यसको लेभलमा ढलान गरिनेछ। त्यसकै लेभलमा राखेर चाहिँ त्यो डन्डीहरू बाँधेर चाहिँ यसमा ढलान गरिनेछ। अब यहाँ तपाईँले देखिरहनु भएको छ, यहाँ साथीहरू एकदमै धेरै कामहरू गरिरहनु भएको छ है त। यो बिममा चाहिँ यतापट्टि साइडबाट चाहिँ ढलान गरेर आउँदै गरेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। यहाँ पट्टापट्ट रूपमा चाहिँ कामहरू भइरहेको छ। त्योपट्टिको भाग तपाईँले देख्नुहुन्छ, यो पूर्वपट्टिको भाग तपाईँलाई देखाउँदैछौँ भने यतापट्टिको भागमा चाहिँ साथीहरूले काम गरेर यहाँनिर चाहिँ एकदमै राम्रोसँग त्यो कुराहरू गरिरहनु भएको छ, त्यहाँ ढलान गरिरहनु भएको छ है। यहाँ तपाईँलाई देखाउँदै जान्छौँ हामी यसरी। चाहिँ यहाँ पूर्ण रूपमा चाहिँ उहाँहरूले बिमहरू बाँध्ने कामहरू, ढलानहरू गर्ने कामहरू यहाँ फटाफट रूपमा चाहिँ भइरहेको छ। यसरी चाहिँ दिन प्रतिदिन होइन, दिन दुई गुणा रात चौगुणा रूपमा चाहिँ काम गरिँदै हुनुहुन्छ उहाँहरूले।
यो पाँचौँ ब्लक, सरी दोस्रो ब्लकसम्मै हुन्छ कि आज? दोस्रो ब्लकसम्म सकिन्छ आज? गाह्रै छ पानी पऱ्यो।
पानीले धेरै डिस्टर्ब गरे, यस्तो हुँदो रहेछ होइन।
आज यता ढलान भएको छ छैन सर यता जेनेरेटर हलमा?
अब हजुरलाई त राति काम गर्न त डिस्टर्ब गर्छ। अनि साथीहरू म यहाँसम्म आइसकेको छु। उतापट्टि जाने मैले वातावरण देखिरहेको छैन, तैपनि म कोसिस गर्ने छु उतासम्म पुगेर अनि निस्किहाल्ने छु त्यहाँनिर। अनि ऊ त्यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ त्यो भागमा चाहिँ होइन, त्यो भागमा चाहिँ 2500 दर्शकहरू अट्नको लागि बनाइएको छ। त्यो परको भागमा तपाईँले देखिरहनु भएको छ, यो भागमा चाहिँ 2500 दर्शकहरू अट्न, त्यहाँ पनि ढलानहरू भइसक्यो। त्यसलाई भिआइपी सेक्सन भनिएको छ। भिआइपी सेक्सनभित्र तलपट्टि मुनिपट्टि चाहिँ त्यहाँनिर चाहिँ प्लेयरहरूले ड्रेसहरू चेन्ज गर्ने ठाउँहरू पनि रहेको र त्यहाँनिरबाट चाहिँ भिआइपीहरूको लागि छुट्टै भनेर चाहिँ बनाइएको अहिलेको तत्कालको लागि भन्ने हामीले जानकारी पाएका छौँ। अनि साथसाथै यो एनपिएल आउनुभन्दा अगाडि नै तयारी हुनुपर्छ अनि केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओली पनि आएर यहाँ निरीक्षण गर्नुभएको थियो भने आज सयौँ दिनसम्म आइपुग्दा हामीले तपाईँलाई यहाँको अपडेट दिन आइपुगेका छौँ। अब चाहिँ हामी यहाँबाट फर्केर जानुपर्ने हुन्छ। हामी तपाईँलाई यही कुराहरू यहाँबाट जानकारी गराएर हामी यहाँबाट फर्केर जानेछौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यताको भूभागबाट पनि हामी तपाईँलाई देखाउँदै जानेछौँ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ। हामी दक्षिण भागमा आइसकेको। यो चाहिँ फ्लडलाइटको लागि राखिएको पोलहरू हो। यसमा चाहिँ 36वटा नोट हुने गर्दछ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो प्याराफिटको लागि, यो फ्लडलाइटको लागि राखेको हो भने साथीहरूले हाम्रो काम गर्दै हुनुहुन्छ। हामी यताबाट पनि देखाउँदै हामी तपाईँलाई जानेछौँ। हामी ठ्याक्कै दक्षिण भागमा आइसकेका छौँ भने तपाईँले यसरी देख्न सक्नुहुन्छ हाम्रो यताको रङ्गशालाको भूभागलाई होइन, यस्तो दामी देखिएको छ यो भाग, यस्तो दामी होइन। अबको दिनहरूमा यहाँनिर चाहिँ जब एनपिएल हुनेछ त्यो बेलामा चाहिँ एकदमै राम्रो चाहिँ हुनेछ हामीले अनुमान गरेका छौँ। अब छिटो छिटो रूपमा सकेर छिटो छिटो रूपमा चाहिँ यहाँनिर चाहिँ गर्ने भन्ने खालको हामीले जानकारी पाएका छौँ भने हामी तपाईँहरू सबैजनालाई यहाँको बारेमा जानकारी दिँदै जानेछौँ। तपाईँहरूले हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई के कस्तो छ होइन, सल्लाह सुझाव पनि दिन नबिर्सिनुहोला। यसरी चाहिँ अहिले पूर्ण रूपमा चाहिँ यहाँ कामहरू भइरहेको छ, हामी तपाईँलाई देखाउँदै आइरहेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू है। यस्तो मजाले कामहरू यहाँ भइरहेको छ। टियु मैदानमा छौँ हामी। टियु मैदानबाट तपाईँहरूलाई यहाँको दृश्यावलोकन गराउने कोसिस पनि गरिरहेका छौँ। कामहरू पनि भइरहेको छ। अनि अलिअलि पानीले डिस्टर्ब गरेको कारणले गर्दाखेरि उहाँहरूसँग हामीले थोरै सोद्धा बुझ्दाखेरि उहाँले भन्नुभएको छ हामीलाई काम पानीले गर्दा डिस्टर्ब भइरहेको छ। हो पनि, पानीले गर्दा डिस्टर्ब हुन्छ पनि होइन। अब यहाँ तपाईँलाई हामी यहाँको के कस्तो छ सबै देखाउन सक्दैनौँ, तर हामी तपाईँलाई यहाँ के कस्तो भएर काम गर्दै हुनुहुन्छ भनेर चाहिँ हामी तपाईँलाई देखाइ नै रहेका छौँ। यो भागबाट हामी तपाईँलाई देखाउँदैछौँ। यो पूर्वपट्टिको साइडतिर हामी आइसकेका छौँ भने यतातिर तपाईँले देख्न सक्नुहुन्छ यस्तो दामी बन्दैछ यो। अब यो इमेजिन गरेर पनि होइन अचम्म लाग्छ मलाई, यस्तो दामी बन्दैछ यो साइडबाट। अनि त्यहाँ कामहरू भइरहेको छ पूर्ण रूपमा चाहिँ। अनि साथीहरूले पूर्ण रूपमा कामहरू गर्छ, दिन रात नभनिकन एक गरिकन कामहरू गरिरहेको छ। म तपाईँलाई देखाउनलाई चाहिँ यो साइडमा आइसकेको छु। अनि तपाईँहरूले देखिरहनु भएको छ यो साइडमा। अनि यो साइडबाट चाहिँ हामी पूर्वपट्टिको साइडमा चाहिँ अहिले अब त्यहाँ हिलो भएको कारणले गर्दाखेरि चाहिँ जान नपाउने हुन त ठिकै पनि हो, त्यहाँ एकदम लडेर चिप्लो पनि छ एकदमै। हामी त्यतातिर जानेछौँ भने हामी यहाँबाट तपाईँलाई यतातिरको भागहरू देखाउनेछौँ। यतातिरको भागहरूबाट चाहिँ तपाईँलाई हामी यहाँको जानकारी दिइरहेका छौँ। अब यता यहाँ प्याराफिटको यो कामहरू त हामी तपाईँलाई देखाइरहेको छौँ कि फ्लड लाइटलाई के भइरहेको छ, तपाईँहरूसँग पनि क्वेसन छ भने हामीसँग पनि क्वेसनै छ। अब त्यहाँ पोलहरू राखेर सबै तयारी अवस्थामा छ। अब बाँकी अब पोलहरू नआइपुगेको भन्ने खालको कुराहरू हामीले सुनेका छौँ।
पोलहरू नआइपुगेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई काम गर्न एकदमै डिस्टर्ब भइरहेको चाहिँ हामी तपाईँलाई यहाँबाट जानकारी दिन चाहन्छौँ है। पोलहरू नआइपुगेको जसको कारणले गर्दा चाहिँ अप्ठ्यारो परिरहेको छ, हामी तपाईँलाई यहाँबाट जानकारी दिन खोजिरहेका छौँ भने यतापट्टिको साइडमा तपाईँले देख्नुहुन्छ यो काम गर्ने यो पनि एउटा इक्विपमेन्ट हो जसले चाहिँ यहाँ कामहरू भइरहन्छ। यहाँ पाइपहरू देखिरहनु भएको छ। यतापट्टिको साइडमा तपाईँले देख्नुभएको छ यो साइडसम्म आइपुग्दा 7500 दर्शकहरू चाहिँ यहाँ अटाउनु पर्ने हामी देख्दछौँ है त। अलमोस्ट यहाँनिर यताउता गर्दाखेरि चाहिँ 10,000 जना दर्शकहरू चाहिँ अटाउने भनेर चाहिँ यो अहिले तत्कालको लागि चाहिँ निर्माण गरिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब हामी यताबाट यता देखाउँदै जानेछौँ। साथीहरू, हामी चाहिँ अन्तिमसम्म भएर हेर्नु होला, यहाँको बारेमा चाहिँ हामी तपाईँलाई पूर्ण रूपमा चाहिँ देखाउँदै जाने कोसिसहरू हामी गर्नेछौँ। अब क्रिकेट हो, क्रिकेट ग्राउन्ड बनाउनलाई त्यति सजिलो त कहाँ छ र, त्यही पनि देखिरहनु भएको छ। त्यहाँ माथि अहिले बर्खा लागिरहेको छ, बर्खामा त कतिखेर पानी पर्छ पनि थाहा हुँदैन, जस कारणले गर्दा चाहिँ अप्ठ्यारो अनि अप्ठ्यारो परिस्थितिहरू भइरहेको छ। हामी तपाईँलाई यहाँ देखाउँदैछौँ। अब यहाँबाट हामी तपाईँलाई खिच्दै खिच्दै हामी बाहिर निस्किनेछौँ। अनि साँच्चै नै हामी धन्यवाद दिन चाहन्छौँ, आजको दिनलाई पनि यहाँ खिच्नको लागि हाम्रो अनुमति दिनुभयो। हामी कसैलाई पनि डिस्टर्ब नगरिकन यहाँबाट चाहिँ खिच्दै खिच्दै हामी बाहिर जानेछौँ। अनि कम्पनी जो निर्माण पक्ष हुनुहुन्छ हामी उहाँहरूलाई शुभकामना दिन चाहन्छौँ, सकेसम्म चाँडो चाँडो कामहरू सघाउँदै जानुहोस्। अब यो काम पानीले डिस्टर्ब गरिरहेको छ, हामी तपाईँलाई यहाँको बारेमा अझ जानकारी पूर्ण रूपमा दिँदै दिँदै हामी जानेछौँ। उतापट्टि 2500 जो राखिएको थियो त्यहाँपट्टि हामीले आज जान पाएनौँ, सायद त्यहाँनिर चाहिँ अलिकति हिलो भएको कारणले गर्दाखेरि जान नदिनु भन्ने कारणले गर्दाखेरि हामीले त्यहाँ गएका छैनौँ। यहाँबाट तपाईँले देख्नुहुन्छ यहाँ सोइलिङहरू भइरहेको छ, हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ। यहाँ सोइलिङहरू फटाफट रूपमा उहाँले गरिरहनु भएको छ भने अब यहाँबाट चाहिँ हामी निस्किनु पर्ने हुन्छ, किनकि थोरै समयको लागि भनेर पठाउनु भएको थियो, हामी धेरै समय बस्दैनौँ, डिस्टर्ब पनि गर्नु हुँदैन। अनि यहाँ तपाईँले देखिरहनु भएको छ यहाँ कामहरू सोइलिङ चाहिँ फटाफट रूपमा चाहिँ भइरहेको छ, हामी तपाईँलाई देखाउन चाहन्छौँ है त। फटाफट रूपमा चाहिँ सोइलिङहरू यहाँ गरिरहेको छ, हामी तपाईँलाई देखाउँदै जानेछौँ। यसरी यहाँ कामहरू फटाफट रूपमा चाहिँ भइरहेको हामी तपाईँलाई यहाँ देखाउँदैछौँ भने यो पाल्सको जुन डन्डीहरू रहेको छ यो चाहिँ अहिले अग्लो रूपमा भएको कारणले गर्दा चाहिँ यसले हामीलाई डिस्टर्ब पनि गरिरहेको छ खिच्नको लागि। तैपनि हामी कोसिस गरेका छौँ यहाँको भागमा खिचेर तपाईँलाई पूर्ण रूपमा चाहिँ देखाउने। यो तपाईँले देखिरहनु भएको भाग चाहिँ 2500 दर्शक अट्ने भाग हो, यो भिआइपी प्यारापिट एरिया। यहाँ आज हामी जान पाएनौँ खिच्नको लागि, किनकि त्यहाँ पानी परेको कारणले गर्दा अलिकति हामीलाई डिस्टर्ब पनि भयो होइन। त्यहाँ अब एकदमै उहाँहरूलाई पनि हामीले डिस्टर्ब गरेर जाने कुरो भएन भने हामी त्यहाँ गएनौँ आज। त्यही हामी यहाँबाट तपाईँलाई परबाट पनि देखाउने कोसिस गरिरहेका छौँ। काम गरेको ठाउँमा त्यहाँ डिस्टर्ब हुन्छ, हिलो छ, त्यो भएर हामी उता गएनौँ भने यहाँको भागबाट हामी तपाईँलाई यतापट्टिको पूर्ण रूपमा देखाउँदै जानेछौँ। तपाईँले देखिरहनु भएको छ होइन। सो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसरी यो साइडमा कामहरू भइरहेको छ साथीहरू, कामहरू दिन प्रतिदिन एकदमै बढ्दै बढ्दै गइरहेको छ यो भागमा। अब धुलो मैलो हिलो नभनिकन उहाँहरूले पूर्ण रूपमा कामहरू गरेको हामी तपाईँलाई देखाउँदैछौँ। अब यहाँबाट हामी बाहिर निस्किनेछौँ। हाम्रो ऊहरू चाहिँ एकदमै हिलो भइरहेको छ, हिलो भए पनि हामी यो बाटो चाहिँ हिँडेर हामी तपाईँलाई देखाउने कोसिसहरू गरिरहेको छौँ। तल ढलान भइसक्यो त ढलान भएको ठाउँमा चाहिँ त्यो ड्रिल मेसिनले खनेर त्यो सिट राख्नको लागि भनेर प्वालहरू पार्दै हुनुहुन्छ उहाँहरूले, किनकि सिट राख्ने ठाउँमा पनि त नोट बोल्टु लाउनु पर्ने हुँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ उहाँहरूले चाहिँ त्यो प्वाल पारेर चाहिँ नोट बोल्टु राख्नको लागि ठाउँ तयारहरू पार्दै हुनुहुन्छ। यसरी नै तपाईँहरूलाई हामीले देखाउँदैछौँ। अब भन्ने चाहिँ यो एकदम सेपमा आइरहेको छ साथीहरू है, सेपमा आइरहेको छ। भोलिको दिनमा यहाँ चाहिँ अब दर्शकहरू बसेर हेर्नको लागि छुट्टै मजा आउनेछ भने दोस्रो फेजको काम पनि सुरु गर्नको लागि भनेर सरकारले 40 करोडको बजेट छुट्याइसकेको जानकारी हामीले तपाईँलाई योभन्दा अगाडिको भिडियोमा दिएका थियौँ भने हामी थोरै त्यसको विषयमा हामी कुरा गर्न चाहन्छौँ। 40 मिनट होइन, 40 करोड बजेट जुन छुट्याइएको छ त्यो चाहिँ दोस्रो फेजको लागि हुनेछ भने त्यसको लागि टेन्डर आह्वान गर्ने के गर्ने त्यसको कुनै जानकारी आएको छैन। तर यो चाहिँ एउटा नेपाली दर्शकहरूको लागि एउटा ठुलो गौरवको कुरा हो भने यसले चाहिँ अझ अझ जोस दिनेछ, अझ मोटिभेसन गराउनेछ खेलाडीहरूलाई, नेपाली दर्शकहरूलाई पनि भनेर हामी तपाईँहरूलाई यहाँबाट जानकारी दिन चाहन्छौँ। 40 करोड बजेट जुन छुट्याइएको छ त्यो चाहिँ अब दोस्रो फेजमा, दोस्रो फेज कहाँ कहाँबाट काम हुनेछ त्यसको बारेमा हामी आउँदो दिनहरूमा हामी तपाईँलाई जानकारी दिँदैछौँ, दिँदै जानेछौँ भने दोस्रो फेज जुन छ, जुन रहेको छ त्यो पनि हामी तपाईँलाई के कस्तो हुनेछ, कस्तो खालको बोलपत्र आह्वान गर्नुहुनेछ, त्यसमा कस्तो खालको के रहनेछ हामी तपाईँलाई त्यो पनि देखाउँदै जानेछौँ। यहाँ तपाईँले देखिरहनु भएको भाग छ यो पूर्वतिरको, अनि पूर्वतिरको भागबाट हामी तपाईँलाई यहाँसम्म देखाउँदैछौँ भने यहाँबाट हामी उता गएर देखाउने कोसिस गर्ने छैनौँ, किनकि एउटा आचार संहिता पनि हामीले पालन गर्नुपर्ने हुन्छ। हामी तपाईँलाई त्यसको बारेमा पनि जानकारी दिँदै जानेछौँ है। 40 करोडको बजेट जुन छुट्याइएको छ अब त्यसबाट चाहिँ फेरि दोस्रो फेजको कामहरू सुनेछ। जब दोस्रो एनपिएल दोस्रो संस्करण सुरु भएर समाप्त हुनेछ त्यो सँगसँगै लगत्तै फेरि पनि दोस्रो फेजको काम सुरु भएर यहाँ चाहिँ अर्को कामहरू हुनेछ। अनि त्यो बारे अपडेट पनि हामी तपाईँलाई देखाउँदै देखाउँदै जानेछौँ। आज टियुमा के कस्तो भएको छ भनेर हामी तपाईँलाई देखाउनलाई उपस्थित भइसकेका थियौँ भने अब तपाईँहरूले यहाँको बारेमा चाहिँ पूर्ण रूपमा जानकारी पाइसक्नु भएको छ भने हामीले कोसिस गरिरहेका छौँ, देखाउने पनि प्रण गरिरहेका छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ र तपाईँले देख्न सक्नुहुन्छ है। यहाँ साथीहरूले त्यहाँ गएर काम पनि गरिरहनु भएको छ फटाफट रूपमा चाहिँ। साथीहरू, अब फेरि म यसरी यहाँबाट तपाईँलाई देखाउँदै देखाउँदै उतापट्टि जानेछु। कामहरू यहाँ फटाफट रूपमा भइरहेको छ। कामहरू यति छिटो भइरहेको छ कि यहाँनिर होइन, यस्तो खालको काम, यति छिटो काम त मैले अहिलेसम्म पनि देखेको थिइनँ। अब अहिले हिजो हामी कता कता पनि बुझिरहेका थियौँ, त्यहाँतिर पनि हामीले देखिरहेका थियौँ काम गर्ने काहीँ काहीँ मान्छे भइरहेको छ नि, यहाँ काम गर्ने हामीले देखिरहेका छौँ है। तपाईँलाई हामी यहाँ देखाउँदै जानेछौँ। यस्तो दामी तपाईँले सिमेन्ट हालिरहेको छ यहाँनिर चाहिँ यसरी चाहिँ घोलेर यहाँ चाहिँ यो सोलिङको कामहरू फटाफट रूपमा चाहिँ भएको हामी तपाईँलाई देखाउन चाहन्छौँ। सोलिङहरू गरिरहनु भएको छ उहाँहरूले। आहा, यस्तो छिटो तपाईँले देख्न सक्नुहुन्छ है, यस्तो छिटो कामहरू भइरहेको छ, यस्तो छिटो सोलिङको कामहरू भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ है सोलिङ लाइन कसरी मसलाहरू चाहिँ आउँदो रहेछ। हुन त अब घरहरू बनाउँदाखेरि हामीले देखेको छ नर्मल्ली ट्र्याक्टरहरू आएर ट्र्याक्टरमा ल्याएर ढलानहरू गरेको देख्यौँ भने यस्तो खालको ठुलो मेसिनहरू युज भएर पनि सोलिङहरू हुँदो रहेछ। अब यो चाहिँ हामी यहाँ आएर देखेका छौँ, ठुलो ठुलो मेसिनहरू इक्विपमेन्टहरू प्रयोग गरेर यहाँ कामहरू भटाभट रूपमा चाहिँ भइरहेको छ। हामी तपाईँलाई देखाउँदै देखाउँदै जानेछौँ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ। यतापट्टिको भागबाट पनि हामी तपाईँलाई देखाउँदैछौँ। यसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हामी यो भागपट्टि यतापट्टि साइडमा आएर पनि देखाइरहेका छौँ। साथीहरू, यताको बाटोबाट नि हामी तपाईँलाई देखाउँदै देखाउँदै जानेछौँ भने अब तपाईँले देखिरहनु भएको छ यसरी कामहरू फटाफट रूपमा चाहिँ भइरहेको छ। हामी तपाईँलाई देखाउँदै देखाउँदै जानेछौँ। हेर्न सक्नुहुन्छ होइन। त्यो जुन पाइलिङ गरेको रडहरू छ त्यो चाहिँ अहिले काट्ने काम भइरहेको छ है। त्यो चाहिँ अहिले काट्ने काम भइरहेको छ। हामी तपाईँलाई यहाँबाट पनि देखाउँदै जानेछौँ साथीहरू, हेर्नु होला। अब यहाँको बाटोबाट चाहिँ हामी तपाईँलाई यहाँको पूर्ण रूपमा अवस्थाहरू देखाइसकेका छौँ। अब यो बाटोबाट हामी तपाईँलाई देखाउँदै देखाउँदै गइरहेका छौँ साथीहरू, हेर्नु होला होइन। अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ। आजको भिडियो के कस्तो बन्यो, कस्तो लागिरहेछ हजुरलाई, हामीले अन्त्य गर्नुपर्ने हुन्छ आजको कुराहरू होइन। सो तपाईँहरूलाई के कस्तो लागिरहेको छ यसलाई सल्लाह सुझाव दिँदै तपाईँहरूले हामीलाई मोटिभेसन दिन सक्नुहुन्छ। सो यो भिडियोलाई हामी यहीँ अन्त गर्न चाहन्छौँ। आजको भिडियोलाई चाहिँ अर्को भिडियो नपुगेसम्म चाहिँ सहायता गर्नुहोला, हामीसँग रहिरहनु होला। यही भन्दै सबैजनासँग बिदा माग्न चाहन्छौँ। नमस्ते।